अब आज हिजो आएर यहीँ बसेको, दर्शन दाजुको घरमै बसेको। अब आज चाहिँ हामी अब चिया खाजा खाएर हामी चाहिँ अब 9-10 बजीतिर अब उता सिक्किम जाने कुरा छ। आज चाहिँ धेरै लामो गाडीको यात्रा छैन। हिजो चाहिँ लगभग 12-13 घन्टै भयो, अनि त्यही भएर बेसरी थाकेँ, राति मजाले निदाइएछ। अब आज चाहिँ अब उठेर यसो बाहिरतिर बल्ल बल्ल यो मेरो पासपोर्ट र यो नागरिकताको फोटोकपी गरेर ल्याएँ उता। अनि सिक्किम जानलाई चाहिँ नागरिकता चाहिन्छ अरे ओरिजिनल भनेर भन्ने कुरा छ। फोटोकपी गरेर पासपोर्टको यो नागरिकताको ल्याएको छु। अब यहाँबाट हिँड्नुपर्ने। मैले यो फोटोकपी देखाएर छिराउँछन् कि छिराउँदैनन् हो, फर्किँदैछु। अब यहाँबाट हिँड्नुपर्ने हामी। आमा दर्शन दाईको घर अनि चर्च चाहिँ यहाँ यो धुलाबारीमा छ। अनि हामी चाहिँ अब यही चर्चमा बसेको। यो चाहिँ धुलाबारी टाउन चर्च छ। अनि यहाँ चाहिँ 2-3 पटक सलुवा जाँदा, अस्ति झापा आउँदा पनि यहीँ बसेको। अनि यो भित्र धुलाबारी टाउन चर्च, यो चर्चमा हामी बसेको चाहिँ। फाइनली यहाँ म आइपुगेँ। यो प्रिन्ट गरेर ल्याएको छु मेरो नागरिकता। यहाँ चाहिँ हाम्रो एडिटिएसको खतरा ड्रमिस्ट हुनुहुन्छ, ड्रम बजाउने सुशान्त भाइ। खतरा हो भाइको चाहिँ एउटा म इन्टरभ्यू गर्छु भन्दैछु। हो साँच्चै एउटा इन्टरभ्यू गर्नु भन्दैछु मेरो च्यानलको लागि, एकदम मेमोरी हुन्छ नि। ल हामी चाहिँ अब यहाँ धुलाबारीबाट हिँड्न लागेको, गाडी एकछिन कुरिरहेछौँ। यहाँ भाइहरूले समयको सदुपयोग गरिराख्नु भएको छ। ओभर ह्यान्डसम भाइ हाम्रो होइन, सबिन ज्यान त्यस्तै छ यार, पियानो बजाए त्यस्तो। यो भाइ पाउने बुहारी चाहिँ एकदम यार टु मच ब्लेसिङ हुन्छ। यतापट्टि हाम्रो पर्वत भाइ यार ध्यान दिएर गेम खेलिरहेछ। सन्देश भाइ एकदम एक्सपर्ट मान्छे हो।
हेर्न दिनु न, कस्तो ढुङ्गाले अड्काइदियो यार।
एन्ड्रोइडमा चाहिँ अब जाने
अलिक घामबाट त आउने गरौँ न दाइ यार, उज्यालो आउने।
नाम्चीतिर जाँदैछौँ।
कहाँ जाने रे भाइ?
अब हामी नाम्ची।
यता अलि यताबाट हो त।
सोलुमा पनि छ नि नाम्ची भन्ने,
हो अँ, म त्यही त नाम्ची बजार त्यहाँ नि अब छिटै आइन्छ।
त्यही भएर आउनु पऱ्यो नि अब।
सोलुमा पनि हामी चाँडै जाँदैछौँ, भनिदिन आओस् है।
यो पर्वत भाइ यो ल
के अरे भाइ?
हामीलाई लिने गाडी चाहिँ आइयो। सिक्किम जान आएको हामीलाई यहाँ झापा धुलाबारीसम्म आएको छ। अब यो गाडीमा चढेर हामी सिक्किम जाने।
ए ल यसरी
आफ्नो आफ्नो सामान चिनेर हालौँ है। भूषण दाईको हो त्यो?
हजुर, यो मेरो हो।
अमन बहादुर तिम्रो खोइ? हामी सामान हाल्दैछौँ आफ्नो सामान।
ए म छैन र चाहिँ गइगयो।
खै दर्शन दाई
मेरो यहाँ उतारो पार्दैछ नि केटाहरू।
तपाईँको नि खासै धेरै त रहेनछ
कहाँ यो हिँड्दा हिँड्दा बानी भइसक्यो यो चाहिँ।
भाइ यार, एकदम कन्सेप्ट चाहिँ राम्रो छ क्या।
हजुरको पनि त एकदम बेस्ट छ त।
ट्याक्क सानो किबोर्ड बोकेर सब काम त्यहीले गरिदिने रहेछ।
ल्यापटप बोक्नुपर्छ त्यसको लागि।
बाटो बन्ने रहेछ है, सानै सानो थियो त बाटो।
अब अहिले त छैन
पावर भाइलाई चाहिँ नाम्चीमा एकजना खोजिदिनु पऱ्यो राइट।
रोजीमा दाम छैन भने।
ग्लोबल आइएमइपी एटिएम यहाँ छ है एउटा।
सिलिगुडी, गुवाहाटी,
आमा कलकत्ता गएको यार 568 किलोमिटर रहेछ हामी।
ए पैसा कता यहाँ साट्ने हो?
एकछिन पैसा साट्नु पर्यो, मैले साट्नु पर्यो 100 रुपियाँ जति।
काट्छ क्या पुरा, पुरा काट्छ क्या अहिले पैसा साट्ने।
हो
कसरी दिनुहुन्छ?
आमा कति धेरै पैसा,
यति धेरैजनालाई कति धेरै साट्ने खोइ पैसा दिनु।
100को कति आउँछ रे?
160।
ए हाम्रो सानो हो पैसा।
ए हामी मान्छे मात्रै ठुलो, पैसा त सानो।
अनि उता।
300 होला।
कति?
के गर्नु?
150को कति रुपियाँ आउँछ? 1.5 लाख होइन, 150को के? 150को।
160को चाहिँ
मलाई यहाँ
कति गर्ने हो?
ए 3000 के किन्नु लाग्यो? म त 150 सानो लाग्छु। यो के के किन्नुपर्छ क्या हो उता?
के गर्ने त्यहाँ? 10 रुपियाँ थप्नु, 160 भयो
सन्देश फेरि हस्पिटल खोल्दैन यार।
त्यो चान्चुने दिनु ल अहिले उता। चान्चुने दिनु ल मलाई।
तपाईँले कति गर्नु भयो?
अब अहिले युट्युबमा हाल्ने पर्छ नि फेरि, यहाँ पैसा साटेको कति रुपियाँ गयो।
दाइ बोलाउँदैन।
यो 120 रुपियाँको, 170 रुपियाँको 100 रुपियाँ आउँछ अरे हौ।
170 दाइले क्युआर दिन खोइ, म गर्छु।
किन त्यत्रो साट्न लाग्यो? म उता चाहिन्छ।
ल 1500
राख्ने हो, म चाहिँ अब बोकिराख्नुपर्छ।
कतिको साट्नु भयो तपाईँले?
मैले 10को।
दिदी मलाई नि दिनु न।
तपाईँ कहाँ साट्ने त?
ए यो पत्तामा यो मैले यो आफ्नो लागि बनाएको भिडियो। म आफ्नै माइती हो क्या दिदी? आफ्नै माइती हो तपाईँको? हो हो ल, मेरो आफ्नै दिदी हो। ल केही हुँदैन त, मलाई 100 रुपियाँ दिनु न, बरु चान्चुने चाहिँ दिनु कि।
मलाई रेट थाहा भएन, तिमीले
100को मात्रै छ, खै दिनु 100 रुपियाँ दिनु त। तर कति आमामा हाम्रो चेलीहरूसँग कति
हान्ने पाइयो त। खोइ अनलाइन हान्नु न, खोइ क्युआर खोइ। 1500को।
आमामा दिदीसँग कति पैसा धेरै?
1600 हो हजार।
1600को 1000 रुपियाँ दिनु ल।
बा मैले 100 रुपियाँ पाएँ पैसा। अब वा
3000को कति आउँछ?
हो भने
कस्तो राम्रो हुँदो रहेछ यार इन्डियाको पैसा।
नेपालीको।
ए अब मैले चाहिँ पैसा साटेँ 150, 170को 60 रुपियाँ, ए 100 रुपियाँ। साथीहरू चाहिँ ब्याङ्कमै गए। अलिअलि अब बिचरा त्यो साट्ने मान्छेहरूलाई अब 5-10 रुपियाँ त दिनु पऱ्यो नि त। साथीहरू चाहिँ अलिक धेरै साट्ने भएर सबै साट्न गयो। हाम्रो गाडी चाहिँ यहीँ छ। चस्माले कस्तो देखिरहेछ मलाई। केटाहरू यार ती 3000 4-4 हजार इन्डियन पैसा साटेको छ, के गर्ने फेरि चक्लेट यस्तो किनिरहेछन् यार।
भ्युवरहरू नचिन्ला नि दाइ तपाईँलाई फेरि।
सबभन्दा बढी पैसा साट्ने मान्छे यो हो, हेर्नु त। अलिक ठुलो किन नि, अर्को नि ठुलो धेरै पैसा।
नेपाली
कहाँबाट पैसा ल्याउँछ यार केटाहरू? मैले 100 रुपियाँ साटिरहेको छु यार। 100 रुपियाँ साटेँ केटाहरूले 15,000 साटेको।
मैले पनि 500 रुपियाँ साटेँ हो।
मैले 100 साटेको छु। कसले किन्यो यो? अमनले हो। यो चक्लेट किन्ने मान्छेको अनुहार हेर्नु। कति रुपियाँ साट्यो तिमीले?
25 रुपियाँ मात्रै काट्ने हो।
त्यही त, साँच्ची? यो यस्तो चक्लेट, म चाहिँ यस्तो चक्लेट खाएको छैन है साथीहरू।
हजारको आइसी भने।
यो कस्तो देखिन्छ है नि, तर यो चाहिँ चक्लेट हो, मिठो हुँदो रहेछ। यो त ऊ जस्तो खुवा जस्तो नि। कमाउनु नि अहिले। ए यस्तो हो, हाम्रोतिर त यसरी खान्छ, तर यो चक्लेट मिठो रहेछ, हेर्दाखेरि चाहिँ नमिठो छ। कति रुपियाँ हो एउटाको? कतिवटा हुन्छ? 60 6 रुपियाँ पर्दो रहेछ। मिठो हुँदो रहेछ यो चाहिँ चक्लेट। ल अब हामी चाहिँ इन्डिया प्रवेश नेपाल सिमानाबाट।
चिप्स नै नदेख्ने खोल मात्र दिए जस्तो लागिरहेको।
ल नेपाल कट्यो है साथी, नेपाल कट्यो। अब विदेश।
उता गए नेपाली भन्नु पायो, यता आएपछि
यो चाहिँ रातारात सार्छ अरे नि त।
यो त आसामसम्म।
सब नेपाल हो नि, सिक्किम दार्जिलिङ सब नेपाल।
त्यही भएर त तपाईँहरू सबै नेपाली हो।
कसले यता गाभेछ यार? बागडुरा।
बहादुरले।
बागडुरा होइन, बागडोगरा।
गान्तोक होइन रहेछ नि, गङ्गटोक रहेछ यार। ऊ गङ्गटोक हो, गङ्गटोक छ नि।
गङ्गटोक गाङटोक।
ग चाहिँ साइलेन्ट भयो।
अहिले चाहिँ यो नेपालबाट इन्डिया जाँदाखेरि अलिक यस्तो चेकिङ, बोर्डरमा चेकिङ एकदमै कडाइ रहेछ होइन।
अनि सामानहरू पनि स्क्यानिङ गर्नुपर्दो रहेछ।
कति रे दाइ त्यो सोध्नु त? फेरि एउटाको सोध। हजुर, त्यो ऊ चाहिँ नरिवल,
3। कोकोनट।
त्यो माथिको चाहिँ कति हो? यहाँ बोर्डरमा चाहिँ अहिले एकदमै गाह्रो रहेछ, सबैले आफ्नो आइडी कार्ड देखाउनु पर्ने। मैले चाहिँ आइडी कार्ड चाहिँ ल्याएको थिएन, फोटोकपी गरेँ मोबाइलमा थियो। अनि अब यहाँबाट चाहिँ हामी जान्छौँ। अब जय सिक्किममा चाहिँ गर्नुपर्छ। यहाँ अलिक चेकिङ अहिले गाह्रो रहेछ अलिकति इन्डिया प्रवेश गर्नको लागि।
कस्तो चल्दैछ सहरमा जीवन?
तपाईँहरू आउनुभयो भने चाहिँ अलिक सजग अपनाएर आउनु होला।
3 बजे आइपुग्ने गरेर आउनु भन्नुहुन्छ मलाई त कसरी थाहा हुन्छ?
यहाँ अर्काको देश प्रवेश गर्ने हो, त्यही भएर अलिक गाह्रो रहेछ नि अहिले चेकिङ।
अहिले
मलाई नि पहिलाको भन्दा अलिक गाह्रो लाग्यो यो सामानहरू।
यहाँ
अब हामी इन्डिया प्रवेश गऱ्यौँ, सिलगढी।
हामी कोलकाता यहीँबाट आएको।
र इन्डिया प्रवेश गरेपछि के हो, सुनसान छ त यार, डरायो क्या हो? ए चेक गरे त सुनसान छ त, हाँस्दैन पनि यार।
त्यता फेरि चेक गऱ्यो भने ऊ अगाडि डक्टरको फोटो छ, दीर्घवाला चेक गऱ्यो भने
केटाहरूको सबको ओरिजिनल छ, मेरै मात्र फोटोकपी फेरि।
भाइ
त्यो डेट अफ थियो के हो तपाईँको आधार कार्डको?
होइन के अफ सब केही फरक पर्दैन त्यसले। तर मेरो कपाल लामो थियो क्या त्यो उसमा चाहिँ।
ए
अनि भोटर आइडीमा चाहिँ कपाल लामो छ, त्यो अर्कोमा छोटो थियो नि त। अनि एड्रेस मुम्बईको पनि थियो क्या।
अब हामी चाहिँ अगाडि।
अब अलिक खाना खाँदा टाढो ढिलो हुने रहेछ।
किनेकोमा मैले नेपाली कति 60 दिएँ होइन, रिक्वेस्ट गरेर 40 हामी त
ल हामी चाहिँ अब सिलगढीतिर जाँदैछौँ। आज खाना सिलगढीमा खाने।
हामी आउँदैछ अब भोलि कति बजी आइपुग्छस् त?
मजाले फायर गरेर
बागडोग्रा हवाई अड्डा 4 किलोमिटर सिलगढी, अझै 14 सिलगढी।
टाढै छ नि हौ।
म त त्यहीँ होला जस्तो लागेको थियो यार अस्ति आउँदा त।
टाढै छ
यो 3वटा लेनमा जुनमा कुदाउँदा नि हुन्छ।
हुन्छ, तर अब यो छेउको चाहिँ स्पिड लेन हो नि, फेरि स्पिड हिँडेर त्यहाँबाट हिँड्छ हो।
ए
हामी कम्ती स्पिड हिँडेर छेउछेउमा हिँड्दा भइहाल्छ।
म चाहिँ यता छेउ कुनापट्टि रहेछ, म बिस्तारै कुदाउँछु।
बिस्तारो हल्का। तर बिचराहरू भन्न पार
रोडै त होला अब।
त्यो न बुझ्नु छ न जान्नु छ।
होइन, गयो भने पनि अलिकति अध्ययन गरेको मान्छे जानुपर्छ क्या, त्यो जो बाहिर।
अब हामी चाहिँ खाना खाने, यो सानो होटलमा मिठो खाना पाउँछ अरे भन्ने सुनेर अब हामी चाहिँ यो भित्र खाना खाने। एकदम मिठो भात खाने पर्वत जन भाइले त। दाजु तपाईँले खत्तम गर्नुभयो नि, यस्तो ठाउँमा ल्याउने हो, कस्तो मिठो भात खाने ठाउँमा ल्याउनु भएको त। बा बा बा, हामीलाई अब सिक्किम पुर्याउनु हुने उहाँ नै हो। साथीहरू भक्का भक् चढ्दै हुनुहुन्छ। ल
हाम्रो एसी पनि छ।
एसी यसमा थियो कि यसमा बिग्रिरहेको छ हौ।
जाउँ न
तपाईँ सेकेन्ड टाइममा
नगर है साथी, कुखुराको मासु भर्खर खाएको छु अनि। ल अब हामी भात एकदमै मिठो भात खाएर
एउटा हिन्दी पिक्चरको सुटिङ आएको छ अस्ति एक महिना।
कहाँनिर?
ल म फेरि सिलगढी आएँ भने यहीँ भात खान आउँछु।
यो पाए त यार कस्तो मिठो पुरै।
ल बस बल भाइ, खाना मिठो लाग्यो एकदम।
दाजु खासमा होइन त्यो कुखुराको मासु चाहिँ मलाई अर्को प्लेट थप्ने मन थियो होइन, तर फेरि बेइज्जत हुन्छ होला भने नि चुप लाएर बसेँ। अनि मेरो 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 सोचमा चाहिँ होइन एक प्लेट मगाएर 3जनालाई थप्ने कि भने, तर हाम्रो टेबलको सबैभन्दा थोर बिल आएछ क्या। त्यो तपाईँहरूको 700, उतापट्टिको 600, हाम्रो 400 मात्रै क्या हाम्रो टेबलको।
कसरी? हामी चारजना
ल है ल ल जिते गोल्ड मेडलिस्ट।
टाढो यार कुखुरा र माछा कराइरहेको छ त यार, क्वाक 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 गरेर।
होइन त माछा कराइरहेको छु त।
सन्देशले डबल दिएको रे हो।
गाडीले सक्नु छैन नेटवर्क
यहाँ अलिक उतारो अगाडिदेखि भेट्छ।
पुरै ठुलै रहेछ यार टिस्टा खोला। ल टिस्टा खोला राम्रो देख्यो अहिले चाहिँ।
हामी टिस्टा खोला तरेको हो,
यो टिस्टा ब्रिज हो।
टिस्टाको पुल तर्दैछौँ हामी अहिले। ल माथि चाहिँ कालिम्पोङ, ओह्रालो सिक्किम, उकालो पो छ भन्दै उनको बसन्त दाइले ओह्रालो पो गइयो त।
अब ओह्रालोबाट उकालो स्कुलमा पढाउनु मल्ली बजार बस्थ्यो क्या।
कहाँ फेरि पुल मुनि पो लग्यो त यार।
घुमेर माथि आउँछ।
ए अब हामी उकालो जाने
हामी चाहिँ अब वेस्ट बेङ्गालबाट हामी सिक्किम जाँदैछौँ।
होइन, हामी
बहिनीले खिच्दै हुनुहुन्छ भिडियो।
यताबाट भिडियो गर्नै पर्यो।
गर्नुहोस् गर्नुहोस्।
ल हामीलाई चाहिँ यहीँ स्वागत गर्ने कुरा रहेछ साथी हो। अलिक अलिक मुख सुख पुछ है साथी हो।
कोटकै छैन ल्यान्डस्केप। नमस्ते नमस्ते।
यहीँ त स्वागत गर्दो रहेछन्, के नागरिकता चेक गर्छ होला यार।
पास भइसक्यो।
नागरिक मान्छे यहीँ स्वागत गर्न बसेका छन् के? हामी चाहिँ यहीँ सिक्किममा यो कहाँ अरे? अब सिक्किम प्रवेश गरेर होइन?
हजुर, सिक्किम प्रवेश गरेको छु मैले।
अनि खै कहाँ हो त डकुमेन्टहरू? उम्की भयो बिहान होइन, उनको फोटो कपी लाने ठाउँमा डकुमेन्ट ल्याएन भने तिमी जानु पाउँदैन। दुई शब्द भन। तिमी के खाएर यस्तो ह्यान्डसम भएको भन? भात ल्याएन तिमी दुई ठाउँ खाएको कि कहाँ थपेर खाएको नि। अनि मलाई सिक्किममा आउनु चाहिँ डर लागिरहेको थियो। अघि त्यो मेरो डकुमेन्ट फोटो कपी गर्ने ठाउँमा चाहिँ तपाईँले चाहिँ त्यहाँ सिक्किमको बोर्डरमा नागरिकता राखेर जानुपर्छ भनेर भन्नुभएको थियो मलाई बिहान। डर पनि लागिरहेको थियो, म नागरिकता नबोकी आएँ। तर यहाँ आएपछि हामीलाई चाहिँ यहीँ बोर्डरमै स्वागत गर्न आयो अनि डकुमेन्ट सकुमेन्ट केही नचाहिने रहेछ क्या। हामीलाई लिन चाहिँ यहीँ आउनुभएको छ।
कारा ग्रुप है, धन्यवाद कारा ग्रुपलाई, एकदम thank you. धेरै अगाडिदेखि तपाईँहरू खटिनु भएको छ, हामीले रिपोर्ट पाइरहेको
यहाँ त हुँदैन होला हौ, हुँदैन होला यहाँ। कसरी खिच्ने यहाँ त?
ल है, पालै तिलक उहाँहरू फोटो खिच्न सक्नुहुनेछ।
बिहानै आउँदाले होइन मलाई क्या टेन्सन लागिरहेको थियो कि त्यहाँ। अब सर सेतो निकाल्नु है।
अनि यो चाहिँ तिमीले के हो यार,
बुढीले छेकेको छ कि उसलाई
What is going?
केटाहरूलाई फोटो खिच्दै एउटा फोटो र आफ्नो परिचय कार्ड चाहिने रहेछ। अनि हामी चाहिँ यो चाहिँ अनि अब
क्या रमाइलो,
एकदम राम्रो welcome गरेर हामीलाई यहाँ लिएर आउनुभएको छ।
के
अनि
यो चाहिँ सिक्किमको गेट रहेछ। अनि हामी चाहिँ यहाँ अब सबै कुरा हाम्रो welcome गर्नुभयो। अब हामी चाहिँ यहाँबाट सिक्किम प्रवेश गऱ्यौँ। अनि पहिलोचोटि आएको म सिक्किम, अनि रमाइलो भइरहेछ, खुसी पनि लाग्यो। बिहान एकदम टेन्सन भइरहेको थियो, अब चाहिँ ठिकै भयो। अघि साथी हो, अब
लक गर्ने
हामी चाहिँ अब यहाँ सिक्किम बोर्डरमा छौँ।
ट्राफिकले गरिदिन्छ नि, ट्राफिकले गरिदिन्छ नि लक,
कहाँ मेरो हातमा राखेको बित्तिकै घडी बले,
म सोलुखुम्बुबाट
जहाँ पाए त्यहीँ पार्किङ गऱ्यो भने।
घडी बले।
मिस्टर अमन हेटौँडा सिमेन्ट फ्याक्ट्रीबाट।
मिस्टर अमन हेटौँडा सिमेन्ट फ्याक्ट्रीमा
यो एकदमै यो सबिन भन्ने मान्छे नेपालको सबैभन्दा गर्मी हुने ठाउँको मान्छे हो।
उहाँ अर्को पनि हुनुहुन्छ।
Nepal's biggest prison.
Dolakha हाम्रो ब्यान्डको सबैभन्दा ठुलो मान्छे हो। भलाद्मी मान्छे, सिन्धुपाल्चोक ठुलो मान्छे हामी सिक्किमको।
बलाद्मी ब्यान्डको
सर चाहिँ कालिम्पोङको हुनुहुन्छ। कालिम्पोङ पेदोङ। पेदोङ। हजुर पनि आज भेट भएको। हामी यस्तो लगाइदिने मान्छेहरू हो। आज कुरा मिल्यो। बिहान तनाव भइरहेको थियो, अहिले फ्रेस भइरहेछ। अब
पछाडि यता पनि छ, यता निकी पनि छ।
ए विराटनगर भन्ने बित्तिकै विराटनगरमा के जुट मिल्छ होइन है? विराट त्यहाँको के सम्झना आउँछ विराटनगर भन्ने? अब सोलुखुम्बु भन्ने बित्तिकै चाहिँ अब माउन्ट एभरेस्ट भन्छ नि त जसले भए पनि। अनि
पछाडि ऊ निकी हाम्रो पास्टर सिलासको छोरा।
ए कुन साबुन? म त ओके भनिदिएँ, ओकेले घुमाइदिने हो क्या। त्यस्तो भइरहेछ। सबै तर राम्रो हुनुहुँदो रहेछ है। यता साबुन राम्रै आउँछ क्या है? हाम्रोतिर चाहिँ डल्लो आउँछ क्या, डल्लो साबुनले सस्तो पनि रहेछ हौ त्यो फेरि। ल अब हामी चाहिँ सब डकुमेन्ट मिलाएर दर्शन दाईको अध्यक्षतामा।
गाडे गाडे गाडे
ल भाइ अलि ताउ, अलि ताउ।
दाजु के लेखेको छ यहाँ?
I love you more than I can say.
English गयो त हौ दाजु।
इङ्ग्लिसमा चाहिँ सबै अनि
साँच्ची यार, नेपालीमा पो होला भनेको त हो त रहेछ।
कहाँ छ नि, यो मान्छे मात्र नेपाली हो।
दाइ तपाईँ अगाडि बस्नुहुन्छ।
अँ तिमी मेरो बस है।
पल भाइ आउनुहोस्। ल पानी पिउने को पानी पिउने?
ल केटाहरूको इन्ट्री राम्रो भयो होइन सिक्किममा, प्रभुलाई धन्यवाद होस्।
है, प्रभुलाई धन्यवाद होस्। राम्रो स्वागत गर्नुभयो।
पर्वत पानी,
केटाहरू सबै एकदम लिगल्ली भयो अब होइन।
पर्वत डन।
लिगल अब।
आऊ आउनु त्यहाँ आऊ।
अब हामी चाहिँ नाम्ची जाँदैछौँ। हामीलाई लिन आउनुभएको गाडीहरू अगाडि पछाडि हिँडिराख्नु भएको छ। 17 किलोमिटर नाम्ची। यो जङ्गलको बाटो एकदमै रमाइलो भइरहेको छ। आज चाहिँ मलाई गाडीले पनि मातेन, एकदम रमाइलो भयो। दुई थाल भात खाएर सिलगढीमा हामी नाम्ची।
खाना त्यस्तै राम्रो फेरि।
यता गुरु फेरि यहाँ खतरा दिइराख्नु भएको छ,
होइन होइन, खाना चाहिँ सिक्किम टपै थियो।
एकदम खतरा थियो नि। क्या सरर रहेछ नि त यो बाटो त है,
सरर सरर सरर।
इन्टरनेसनल रहेछ नि त यो बाटो त अनि है।
त्यत्तिकै माथि पुग्छ यो बाटो। जिल्लो
यता हाम्रो भाइहरू सबै मजाले निदाइराख्नु भएको छ, केही टेन्सन छैन।
चाहिँ गएको छुइनँ, कहाँ गएको छु हो अनि
काठमाडौँमै जानु भएको छैन तपाईँ? ओहो, राष्ट्रिय समस्या पो भयो त।
त्यस्तो मौकै पाएको छुइनँ।
ओहो ल मौका मिला।
त्यो पनि अस्ति त्यो अर्को ठुलो बस लगेर गएको त, 40 सिटे बस लगेर
तपाईँ कहाँ दिल्ली पुग्नु हुँदो रहेछ नि, काठमाडौँ नआउनु भयो त भएन।
काठमाडौँ चाहिँ पुगिरहेको छुइनँ।
अब पुग्नु पर्यो। औ Namchi 15 kilometre here from here, Namchi 15 kilometre लेखिरहेको छ यहाँ। हाम्रो रोड रहेछ क्या अब यो तल सिक्किमको गेटबाट माथि नाम्ची जाने। अब चाहिँ 8 किलोमिटर छ हामी नाम्ची पुग्नलाई। नाम्चे बजार नाम्ची धुमिरहेको छ। यो के हो, गिर्जाघर?
जानु त मन थिएन हो। तिमीहरू त बिल्डिङ छ हो, त्यो पनि बनाउनु लाउँछु हो।
डिस्ट्रिक्ट एडमिनिस्ट्रेटिभ सेन्टर
त्यो बनाएर त्यहाँ
यही हो हल हो, यही हो हाम्रो हल, यही हो
यो दामी बनाएँ। यो चाहिँ
गेट हो।
हल, यही हो हाम्रो प्रोग्रामको। भोलि हल हुने, पर्सि हुने यही हो।
गाडी नै उता नै एउटापट्टि साइड लाग्यो भने भइहाल्छ।
हुन्छ हुन्छ, त्यही भनेको मैले।
मान्छे छिर्ने भए भइहाल्यो नि, 5 बजे के
आज हामी बस्ने होटल चाहिँ होटल मिम नाम्मे हो कि नाम्चु है। धन्यवाद, सुरक्षित ड्राइभ। भोलि चाहिँ हामी त्यहाँ प्रोग्राम गर्ने हो चाहिँ
अमन भाइ आउनुहोस्।
पहिलोचोटि हाम्रो सोलुमा पनि नाम्चे छ नि, सोलुखुम्बुमा यहाँ पनि नाम्ची रहेछ क्या। उता चाहिँ त नाम्चे हो, यहाँ चाहिँ नाम्ची रहेछ क्या।
औ साथी झोला म त सब बोकेर आएँ, मेरो त सबै झोला ल्याएन, मै मात्र आएँ बोकेर आएँ।
अहिले जाँदा हुन्छ होला।
माथि रहेछ त हौ। औ सुशान्त, अझै हो माथि?
हजुर कस्तो मजा आयो।
यहीँ हो, सासै बढ्दो रहेछ यार। अझै माथि लाने नि त साथीहरू। ए होइन, होइन नि, म त राईको हजुर। ए हजुर, सोलुखुम्बु।
एकछिन ल, अब यो फुल त ओइलिहाल्छ, फोटो त ओइलिँदैन नि त, एउटा खिचिदिनुहोस् न त।
ए ल, इन्टरनेसनल खिचौँ है फोटो पनि ल। एक्लै खिच्नुहुन्छ कि?
एक्लै पहिला।
हुन्छ, अब म्याडम हुनुहुन्न एकछिन। यस्तो खेतबारी जस्तो देख्दो रहेछ हरियो। तलतिर हेर्नु यस्तो मान्छे होटलको माथि।
यसो गरौँ कि यो चेयरमा एक लाइन चाहिँ अगाडि सबै बस्नु ल।
मिलन कहाँ गयो?
सब बिछोडको भेट।
अलिक भित्र पस्नु पर्यो।
ए उहाँकैबाट खिच्ने हो क्यामेरा?
होइन, ऊ त्यो माथि कोसीमा छ।
ए ऊ त्यहाँ छ, उहाँले मिलाउँदै हुनुहुन्छ।
उहाँले अरू खोज्नु न, त्यही खोज्नु।
हो, मेरै हो नि त्यो भिडियो त्यहाँ।
भिडियो हुँदैछ।
नाम्चीको यो होटलको माथि छतबाट देखिने दृश्य। नाम्ची बजार साँझ पर्यो, कति रमाइलो छ। सिमल फुलेछ यो बिचमा, फेरि यो बिचमा सिमल फुलिरहेको छ। हामी चाहिँ ठ्याक्कै अनि नाम्ची आइपुग्यौँ। भोलि कार्यक्रम यही हलमा छ। अब लगभग लगभग आजको मेरो भ्लग चाहिँ यहीँ बन्द गर्छु होला। अनि यहाँ तल पार्किङहरू छ। यो माथि होटलको माथि डाँडाबाट हेर्दा कति रमाइलो छ।
हजुर
म कता हो दाजु?
मिलाउनु
होइन हौ, मैले भन्दैसकेँ अघि नै।
तिमीहरू दुईजना मात्र आज तल।
मन पाउँछ।
अँ दुईजना
ओके
कहाँ तल?
तल।
जाउँ दाइ तलै।
ए ल ल, म ठिक छ।
स्योर दाइ।
कति नम्बरको रुम?
दाजुभाइ
हामी रुम खोज्दैछौँ, सञ्जीव र म रुम पार्टनर आजको लागि। चाहिँ कफीहरू पनि आफै बनाएर खान मिल्ने रहेछ। यहाँ पानी तताउने अनि चिया कफीहरू आफै बनाएर खान मिल्ने रहेछ। राम्रो सुविधा धेरै राम्रो रहेछ यहाँ होटलमा। राम्रो चाहिँ एकदमै राम्रो। यो चाहिँ रुम, म र सञ्जीव गिटारिस्ट आयो बस्नलाई। सुन्ने सञ्जीव भाइ यस्तो राम्रो छ। यहाँ टिभीहरू पनि छ, झोलाहरू सबै यहाँ राख्न एकदम स्ट्यान्डर्ड रुम छ। अब आज लगभग आजको भ्लग चाहिँ अब इन्ड गर्छु, रात पनि पऱ्यो, धेरै थाकेको पनि छ।
दाइ
अहिले आज दुईजना मात्रै, भोलि तिनजना आउँछ।
thank you दाइ। 301 है।
अँ
301 हो, एकदम नाइस छ नि, केही छैन नि दाइ, के टेन्सन छ तर दर्शन दाइलाई?
उनीहरू तिनजना माथि
दर्शन दाको चाहिँ यस्तो चाहिँ साह्रै मनपर्छ है मलाई।
ल उहाँको त फेरि त्यो मात्र देख्नु भएको छ, अर्को
अब हेर्नु, अब उहाँको बाँसुरी।